जय मसीह एन्ड नमस्ते तपाईहरु सबैजनालाई। अनि तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो भिडियोमा। अनि विशेष आज त के त्यस्तो प्लान त छैन, त्यस्तो भिडियो त छैन, तर पनि म भिडियो स्टार्ट गर्दैछु। आज अलमोस्ट 6-7 भइसकेको छ, ट्युसडे थियो, तर हामी चाहिँ डली आन्टीको घरमा खाना खानु जाँदैछौँ हो। अन्त म चाहिँ त्यहाँ फाइनली पुगेको छु सिँढीमा, मतलब घरमा चाहिँ पुगेको छुइनँ। अनि मम्मी जाँदैछ, म छु, अन्त मसँग चाहिँ अमृता दिदी अनि मोनु दिदी पनि साथमा हुनुहुन्छ हो। अनि हामी चाहिँ त्यहाँ पुग्दा ढिलो भइसकेको थियो, पानी पुरा परिरहेको कारणले हामीलाई ढिलो भइसकेको थियो। अनि यहाँनिर चाहिँ डली आन्टीको घर हो, हामी चाहिँ त्यहाँ पुगिसकेको थियो। अनि बाहिर चाहिँ उहाँले चाहिँ यसरी राख्नु भएको छ। अन्त पानी त अझै परिरहेको थियो। अनि हामी त्यहाँ फाइनली पुग्यौँ। अब हामी के के गर्दैछौँ, के के कस्तो खालके गर्छौँ त्यो हेर्दै जानु होला हो। मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ मेरो भिडियो।
डल्लै बनाएको यसमा पनि छ डल्लै। अघि थियो बिहानै आएको नि त नि। साथी खान्छ रोटी? हामी चाहिँ आउनु बित्तिकै रोटी। भात पछि हाम्रो बाजे डान्स गर्ने सबैजना वेटिङ, बाजे डान्स गरेको हेर्नु। बाजे चाहिँ त्यहाँभित्र हुँदैछ। बाजे डान्स गर्छ। बाजेले स्टेज कभर गरिसक्यो।
रोटी र आलु, अन्त यो चाहिँ डल्लेको पेस्ट।
म त रोटी खान्छु भनेर भात पो हालेँ।
खानु नि आलु सेलरोटी। कसैले चाहिँ भात दिएन अरे हो, सेलरोटी ए के अरे चिप्स पो।
डाइटिङमा राखिदिएको अरे, मोटायो भनेर।
म चाहिँ लुते भयो भनेर आलु र रोटी खाएको अहिले। परि परि त लास्टमा चाहिँ उब्रेको
त्यो त गुलियो पो लाग्यो अचार।
लास्टमा चाहिँ सबै लाइट पनि गइदिएछन् हल्ला गरेर गरेर। क्यान्डल खोज्दैछ त्यो अङ्कल खानु, क्यान्डल खोज्दैछ।
हो माथि त्यो कसले बन्द गर्यो?
लास्टमा क्यान्डल बालिन्जेल भयो, बेसी हल्ला गरेर बेसी नाचेर।
बेसी उ त्यो भएर हल्ला गरेर बन्द गरिदिएको होला हो। त्यहाँदेखिको अहिले हामीहरू यस्तो क्यान्डलमा खोइ हौ।
भयो भयो भयो।
भयो।
लास्टमा चाहिँ यस्तो मैले ल्याइदिइसकेँ। यहाँ राखिदिउँ बिचरा अङ्कल मात्रै।
मेरो फोन खै?
हामी चाहिँ भात खान आएको थियो यहाँनिर, नाचेर गाएर हाँसेर गयो। अहिले चाहिँ 10 बजिसक्यो, गाडी नपाएको अवस्था। लाइटले पनि 11 बज्नु आँटेको छ।
10 कि 11 बज्न आँटिसक्यो।
हामीले गाडी पनि पाएकै छैन, प्लस लाइट पनि छैन। अन्धकारमा अङ्कल यहाँ अन्धकारमा खाना खानुहुँदैछ। अँ अँ अमित त्यतिबाट भयो है। अँ हजुर
ठुलो गाडी साँच्चीकै कति मिनट?
कतिजना?
साँच्चीकै भयो तर खोइ अलि त
कहिले नगर्ने गरेर पो होला हौ।
4 मिनट छ। लु ल फाइनली बल्ल क्याब चाहिँ पाएको छौँ।
ल कतिजना चढ्ने?
4जना।
लौ 5जना हिँडेको क्या हामी।
अन्त एकजना एक गरेर बस्नुपर्छ नि हो।
फोन पनि आयो।
कति लाग्यो?
हेलो, लाइट त फेरि जानु खोज्यो, बल्ल बल्ल हामी निस्किन आँटेको, लाइट पनि जानु खोज्दैछ हो। बाई बाई सबैजनालाई, thank you so much. अन्त अहिले चाहिँ निन्द्रा पनि लागिसक्यो। अघि आएको हामी चाहिँ गाडी नपाएर चाहिँ हामी यहाँ बसिरहेको थियो हो डली आन्टीको घरमा। बल्ल अटो पाएर चाहिँ हामी जाँदैछ, 11 बज्न आँटिसक्यो। छिटो आउनु है, हामी 3जना हो। हामी किन नगएको भन्दाखेरि चाहिँ यस्तो भइरहेको कारण पानी चाहिँ परेको परेको थियो, अहिले चाहिँ अलिक रहिरहेको छ। मन्दिर अटोको नम्बर कति हो? डली आन्टीहरूको चाहिँ मेन चाहिँ नेटवर्कै आउँदैन, नेटवर्कै आउँदैन एयरटेलको चाहिँ, नजाने एउटा नै आउँदैन। जस्तो पुग्यो त्यहाँनिर त्यस्तै नेटवर्कै जान्छ हो। आम्बो आम्बो उहाँ हेर्नु ऊ करेन्ट सर्ट भएको, उहाँ करेन्ट सर्ट भइरहेको रहेछ नि त, ऊ ए यो भइरहेको रहेछ कि, अन्त त्यही कारणले चाहिँ हाम्रो लाइट नआएको रहेछ मैले। अम्बो यसरी हिँड्छ मजा आउँछ यहाँ।
आज चाहिँ हामी चाहिँ पुरा इन्जोय गऱ्यौँ हो। अन्त बाजे, विशेष गरी बाजे डान्स गर्नुभएको देखिहाल्नु भयो होला। बाजे बोजू अब धेरै बातहरू नगरे पनि बाजे बोजूहरू छ भने चाहिँ अब के हो राम्रो हुन्छ होइन। जहाँ पनि जसको घरमा पनि बाजे बोजू हुन्छ नि उनीहरूको घर चाहिँ अब एकदम राम्रो उज्यालो भएको जस्तो हुन्छ। सो त्यही हामीलाई पनि त्यस्तै खालको फिल भयो। अन्त हामी त्यही कुरा गर्दा आउँथ्यौँ, आज बाजेले मजाले इन्जोय गरेर जानुभयो है भन्ने म दिदीहरूसँग बात गर्दै थिएँ। अन्त त्यस्तो खासै आजको भिडियो त थिएन, तर पनि मलाई त्यसरी बाजेहरूसँग भएको अन्त सबैजनासँग भएको इन्जोय गरेको त्यो मोमेन्टहरू चाहिँ मलाई क्याप्चर गर्नु थियो हो। अनि त्यो क्याप्चर गरेर चाहिँ मैले लगाएको छु। के कस्तो हुन्छ, यदि मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। Bye bye, see you next video.